हेलो नमस्ते, यो तपाईहरुले देखिराख्नु भएको छ यो माथागढीको गेट हो। यो सराईदेखि माथागढी गेटको सिमाना र हामी चाहिँ यो अम्ल्यान पुल तानसेन नगरपालिका 9 पर्छ। यो अम्ल्यान भन्ने स्थानमा हो, तिनौ खोला पुल हो यो, तिनौ खोला पुल हो यो। र तपाईहरु अब देख्न सक्नुहुन्छ हामी चाहिँ यहाँ माथागढी गेटदेखि हामी चाहिँ यो बाँसटारी हुँदै हामी चाहिँ आज चाहिँ बुटोलको केबुल कार जाने स्थान हामीले तपाईहरुलाई देखाइदिइरहेछौँ। तपाईहरु सम्पूर्ण भिडियो स्किप नगरिकन पुरै भिडियो हेरिदिनु होला। र तपाईको यो चाहिँ हो पुरानो जोरधारा हैन, यहाँ बटुक सटुक पकौडा सकौडा पाइन्छ हैन। तपाईहरुलाई आउँदाखेरि कुनै बेला चाहिँ यहाँ संजोगवश रोकेर पकौडा सकौडा चुकौनी बटुक बारा सारा सबै पाइन्छ। तपाईहरु चाहिँ एकदम फुर्सद मिलाएर यहाँ चाहिँ खान आउनु होला। र चाहिँ हामी चाहिँ अहिले चाहिँ तपाईको चाहिँ बुटोलको cable car, Lumbini cable car भन्ने ठाउँमा जाँदैछौँ हैन। र तपाईलाई चाहिँ हामी चाहिँ तपाईको बाटो कतादेखि जाने भन्ने कुरा चाहिँ हामीले यो देखाइरहेछौँ हैन। तपाईहरु चाहिँ हेरिरहनु होला, स्किप नगरिकन पुरा भिडियो हेरिदिनु होला। र चाहिँ यो तपाईको केराबारीभन्दा माथिको डाँडा हो हैन। यहाँदेखि राम्रो दृष्टि देख्न पाइन्छ र डाँडा काँडा हरियाली हैन। अहिले त तपाईको हरियो, मैले योभन्दा अगाडिको भिडियोमा तपाईँलाई भनिरहेको थिएँ, यो भिडियोमा म चाहिँ हरियो वन भएको चाहिँ भिडियो पनि खिचेर राख्छु भनेको थिएँ यो अघिल्लो भिडियोमा हैन। पाल्पा बुटोल जाँदाखेरिको म बुढी भिडियोमा चाहिँ भनेको थिएँ। र आज चाहिँ हरियो वन भएको चाहिँ देखिएछ। हरियो वन नेपालको धन हैन, तपाईँले देखिसक्नु भएको छ हैन माथि डाँडामा हैन। र यस्तै गरी हाम्रो चाहिँ अहिले तपाईँ चाहिँ देख्न सक्नुहुन्छ हामी चाहिँ अब गैडे पुलबाट अलि अगाडि जोरधारा, जोरधारापछि हाम्रो चाहिँ तपाईँको यो केराबारी स्थान हैन। यहाँ गाडी रोकेर खाना खानाको राम्रो व्यवस्था छ। तपाईँहरू पनि यो बाटो हिँड्नुभएछ भने यहाँ भेज खाना, ननभेज खाना सबै खाना पाइन्छ। तपाईँहरू चाहिँ यहाँ राम्रो राम्रो थकाली खाना घर सबै छ हैन। यहाँ गाडी रोकेर तपाईँले खाना खान सक्नुहुन्छ। र हामी चाहिँ यहाँ चाहिँ अब गाडीहरू, अन्य गाडीहरू पनि रोकिरहेछन् खाना खानलाई हैन। जाम पनि हुन्छ यहाँ कतिपय ठाउँमा, यहाँ चाहिँ जाम पनि हुन्छ हैन। तर आज चाहिँ जाम रहेछैन र एउटा बस मात्र खाना खानलाई रोकिएको रहेछ यहाँ। र दाईहरू बाटो बाटोमा बस्नुभएको रहेछ। गाडीको बहुत भिडभाड हुँदछ। र यो चाहिँ सिद्धार्थ राजमार्ग पर्छ हैन। तपाईँहरूको गाडीहरू पनि धेरै टाढा टाढादेखि आइरहेछन्। मभन्दा अगाडि एउटा जिप र टिप्पर छ हैन। र म चाहिँ यो भिडियो चाहिँ बनाइरहेको छु। हजुरहरूले पुरै भिडियो स्किप नगरिकन भिडियो हेरिदिनु होला। र चाहिँ केही कमी कमजोरी छ भने लाइक कमेन्ट गरिदिनु होला हैन, सेयर गरिदिनु होला यो भिडियोलाई। केही अब अपुरो सपुरो केही छ भने हेरिदिनु होला हैन। अब हामी चाहिँ फाइनली यो सिद्ध बाबाको बाटो आउँदैछ। र सिद्ध बाबामा के भइरहेछ त? सिद्ध बाबामा सुरुङ मार्ग कतिको अगाडि बढिरहेछ, सुरुङ मार्ग के भइरहेछ त हैन? तपाईँको सुरुङ मार्गमा कतिको दूरी बनाएछन् हैन, कति सुरुङ खनिरहेछ, यो बनाउने काम जारी छ हैन। टेका सेका लाएर प्लास्टर गरिएको छ हैन। र यो हाम्रो पाल्पाको बाटो धुलो धुवाँ हैन, अब सिद्ध बाबामा ढुङ्गा खस्ने डर एकदम बढी नै छ हैन। प्रत्येक वर्ष यहाँ मान्छेहरूको ज्यान गइरहेको ठाउँ हो यो हैन। त्यही भएर अहिले चाहिँ यो चाइनाले चाहिँ यो चाहिँ ठेक्का लिएर यहाँ चाहिँ सुरुङ मार्ग बनाउन लागिरहेको छ। तर यहाँको गाडीहरूलाई चाहिँ एकदम कठिनाइ भइरहेको थियो। बाटो पनि एकदम हिलाम्मे, एकदम हिले हिलो छ बाटो हैन। यो तपाईँ देख्न सक्नुहुन्छ। यो इनिङ यो यहाँबाट तपाईँको सुरुङ मार्ग निर्माण गरिएको छ हैन। अहिले त यहाँ चाहिँ टिनले छाइएको छ नदेख्नको लागि हैन। बाटो चाहिँ एकदम हिलो छ, के गर्ने बिस्तारै बिस्तारै सुस्त सुस्त हिँड्नु पर्यो हैन। यो सुरुङ मार्ग हो हैन। यहाँ तलतिर झरना पनि छ, तर झरनाको म भिडियो चाहिँ बनाएको छैन। यता साइडको कुनै दिन गएर पनि झरनाको पनि भिडियो बनाउँछु हजुर। यहाँ देखिरहनु सक्नुहुन्छ मान्छेहरू पनि पैदल यात्री हिँड्दैछन् यो बाटो हैन। गाडी चाहिँ एकदम बहुत भिड हुने ठाउँ हो यो, देख्न सक्नुहुन्छ। गाडी आवत जावत एकदम बढी छ, बाक्लो छ हैन। तपाईँको सिद्धार्थ राजमार्ग पर्छ हैन। त्यो लगभग अब यहाँ अब चाहिँ हामी करिब करिब अब सिद्ध बाबाको मन्दिर चाहिँ आउन लाग्यो। र सुरुङ पनि कतिकोसम्म सुरुङ भएको रहेछ हेर्नु होला, देख्न सक्नुहुन्छ। जस यो बिचको पोइन्ट हो है, अब देखाउन सक्छु म। योभन्दा अगाडि तपाईँको मेन सुरुङ अब जुन उताबाट छिरिसकेपछि यताबाट निस्किने ठाउँ पनि छ र गाडीहरूको एकदम बाक्लो आवत जावत छ, धुलो धुवाँ है। अब बर्खामा चाहिँ अब हिले हिलो, अब अरू बेला चाहिँ धुलै धुलो भने जस्तो होइन, धुलो हिलो एकदम खतरा छ। यो पनि हो सुरुङ मार्ग देख्न सक्नुहुन्छ। र हामी चाहिँ अब यो सिद्ध बाबा मन्दिरमा आउन लागि छ, देख्न सक्नुहुन्छ। यहाँ तलतिर चाहिँ ओरेन्ज कलरमा पेन्ट गरिएको चाहिँ मन्दिर हो त्यो सिद्धबाबा मन्दिर। र बाटो चाहिँ एकदम हिलो हिलाम्मे छ र हिँड्दाखेरि एकदम सुरक्षितसँग हिँड्नु होला। यहाँ गाडी पनि एकदम बाक्लो हिँड्छ, ख्याल गरेर हिँड्नु होला। अप्ठ्यारो हेर्नुहोस् धुलो कति उडाएको छ, बाफ्रे बाफ, इन्डियन गाडीहरूले लास्टै धुलो उडाएको छ। यो तपाईँको आयो फाइनली सिद्ध बाबाको मन्दिर। यहाँ सुरुङ मार्ग निर्माण गरिरहनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। छिटो भ्याउनु होला, यो सुरुङबाट हामी पनि हिँड्न सकौँ होइन। यो सुरुङबाट हामी चाहिँ हिँड्यौँ र यो सुरुङबाट हिँड्यो भने हामीले सुरुङको भिडियो पनि बनाउँछौँ, नआत्तिनु होला, स्क्रल नगरिने पुरा भिडियो हेरिदिनु होला। र यो चाहिँ जाम सकियो र अब जाम लामो छ भन्ने थाहा पाएर अब यो सानो बाटोबाट खुसु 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 छिराइएछ है। यो चाहिँ सिद्धबाबाको मन्दिर भयो होइन, केही छैन। ल हेर्नुहोस् यता चाहिँ यस्तो टर्स तस्तो राखेर प्लास्टर गर्न लागि छ र म चाहिँ पछि प्लास्टर गरेर भ्याइसकेपछि म प्लास्टर कसरी भयो भनेर पनि देखाउँछु। यो हो तपाईँको सिमाना भयो होइन। यहाँदेखि चाहिँ रूपन्देही जिल्ला पुग्न सकिन्छ र हामी रूपन्देही जिल्ला गइसक्यौँ। यो एउटा मन्दिर हो र यहाँ केही बेरपछि यो मन्दिर देख्न सक्नुहुन्छ। यो मन्दिर अघि अलि अगाडि हामी गोलपार्कदेखि भित्र लुम्बिनी केबल कार जाने बाटो म देखाउँछु, हजुरहरूले चाहिँ हेर्नुहोला। अब लुम्बिनी केबल कार कताबाट जाने त, कसरी जाने त भन्दाखेरि म यो लोकेसन चाहिँ माथागढी 3 देखि राखेको छु र लुम्बिनी केबल फाइनली आइयो। अब हामी गोलपार्क आउनु लागेको छ र यो पुरा भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई र स्क्रल नगरिकन पुरा भिडियो हेरिदिनुहोस्। र यो चाहिँ अहिले झ्याङ्का स्याङ्का फडानी सडानी भइरहेछ। यो लुम्बिनी केबल कार।